अनि ती वृद्ध महिलाले गुन्द्री ओढ्ने ओछ्याउने लिएर आएर दिनुभयो। अनि जसै सुत्ने बेला भयो, ती सुत्ने बेलामा ती वृद्ध जोगीले भने, भोलिपल्ट सूर्योदय हुनुभन्दा पहिला नै तिमी यो ठाउँ छोडेर जाऊ, यहाँ ठुलो बाढी पहिरो आउँदैछ, धेरै मानिसहरू मर्दैछन्, धेरै मानिसहरू भागाभाग हुँदैछन्, धेरै घरहरू डुब्नेवाला छन्, तिमी आफ्नो ज्यान जोगाऊ, डराउनु पर्दैन।
पर्ने।
अनि फेरि पानीले हामीलाई डुबाउनु एकैछिन मात्र हो, त्यसपछि निकालिदिइहाल्छ बाहिर।
त्यो त त्यही हो।
त्यो त
होइन, मान्छे पानीले डुबाउन पौडिन नजानेर डुब्ने हो।
हो, पानीले डुबाउनु पौडीले नजाने पनि हे यो जान्दो रहन्छ भनेर एकछिनपछि निकालिदिइहाल्छ नि आफै, होइन?
त्यही हो त, झन् खाना खान पर्दैन भने।
अनि सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला चाहिँ हामी फेवातालमा आइपुग्यौँ, फेवातालमा आइपुग्यौँ।
फेवातालमा फेवातालमा साइले भन्नुमा,
हो ल गाइदिनुहोस् त।
फेवातालमा साइले डुङ्गा सरर
सम्झनामा तिम्रो
सम्झनामा साम्रो तस्बिर। सानो पञ्चम त हामी नि गाएछौँ,
सही हो, सही हो, सही हो, नगाएर भयो होइन।
नगाएर पो
ल अब हामी अहिले यति बेला फेवाताल छौँ।
फेवातालमा
अब हामी बोट गर्छौँ, भिडियो हेरेर साथ दिनु होला।
होला
मन्दिरको बारेमा सबै कुराहरू हामी भनेर सुनाउँछौँ, त्यो जानकारीको लागि पनि भिडियो हेर्न पर्ने हुन्छ।
सुनाउनु हो एकदम।
लाइफ ज्याकेट लगाइयो होइन त सर?
लाइफ ज्याकेट लाग्यो, अब पौडिन पनि सकिन्छ, त्यही पनि उमै जाऊँ भनेर।
तिनौ खोलामा पौडेरै हुर्किनु भएको हजुर त फेरि कुन खोला अरे सर?
हामी त उहीँको नदीको खोलाको नाम नभनिहाल मैले।
ए हो, सही हो, सही हो। सबै साथीहरूलाई पुनः नमस्कार। अहिले हाम्रो सरले चाहिँ अब तपाईँहरूलाई गीत गाएर सुनाउनुहुन्छ होइन?
फुल फल छ नि साइलो दाइ त्यही माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई।
मैले सुनेको नभए।
सुन फल छ नि साइलो दाइ त्यही माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई,
गर्दै वाह।
किन जान्छौ साइलो दाइ हङकङ र मलाई।
ग्रेट ग्रेट, गजब। अरे ग्रेट ग्रेट ग्रेट, गजब गाउनु हुँदो रहेछ त।
धन्यवाद।
अहिले चाहिँ यति बेला हामी तालबाराही मन्दिरमा आइपुग्यौँ। अब तालबाराही मन्दिरको बारेमा सबै कुराहरू हामी भिडियोमा कैद गरेर देखाउँछौँ अनि यो तालबाराही मन्दिरको किंवदन्तीको बारेमा पनि जानकारी दिन्छौँ।
डिटेलमा वर्णन
भिडियो हेरेर साथ दिनु होला।
यो लाइफ ज्याकेट पनि राख। धर्म त कति गरेर कति गरेर
धर्म त कति गरे
फेरि दुई तिनवटा गरेर त हामीलाई स्वर्गमा पनि पाइन्छ होला हौ जाँदा, यति धर्म गरेपछि।
पाइन्छ पाइन्छ, गरियो गरियो, सही हो।
ओहो,
निकाल्नु मिल्दैन रे।
अहिले चाहिँ यति बेला हामी पोखराको फेवातालमा छौँ अनि तपाईँले हाम्रो पछाडि देख्दै हुनुहुन्छ तालबाराही मन्दिर। यो पोखराको मात्रै नभएर नेपालको मात्रै नभएर विश्वमै तालबाराहीको नामबाट यो परिचित छ, प्रख्यात छ। आज म यो मन्दिरको किंवदन्ती तपाईँहरूलाई सुनाउँछु। धेरै समय पहिला जहाँ यो ताल देख्नुभएको छ त्यहाँ चाहिँ सानसानो झुपडीहरू थिए अरे, अनि नजिकै एउटा कुलो थियो अरे। एक दिन भगवान शिव जोगीको भेष धारण गरेर भिक्षा माग्दै आउनुभएछ। धेरै घरहरूमा भिक्षा माग्नुभयो, कुनै घरबाट पनि भिक्षा पाउनु भएन। अन्त्यमा जहाँ अहिले तपाईँहरूले मन्दिर देख्दै हुनुहुन्छ त्यहाँ एकल वृद्ध महिला बस्ने घर रहेछ। त्यहाँ पुगिसकेपछि जोगीले भन्नुभयो, शिवजीले भन्नुभयो, म बिहानदेखि केही खाएको छैन, मैले धेरै घरमा भिक्षा मागेँ तर मलाई भिक्षा पनि कसैले केही दिएनन्। तपाईँसँग केही खानेकुरा छ भने केही खानेकुरा दिनुहोस् भनेर भनिसकेपछि ती एकल वृद्ध महिलाले भन्नुभयो, मैले अहिले खाना बनाइनँ, बिहानको रोटी र दुध खाएँ, तपाईँ पनि त्यो खानुहुन्छ भने म त्यो तपाईँलाई दिन्छु भनेर भन्नुभयो। त्यो भनिसकेपछि ती जोगीले हुन्छ म त्यही भए पनि खान्छु भनेर त्यो खाना खानुभयो। खाना खाइसकेपछि फेरि अर्को बिन्ती बिसाउनु भयो, मलाई आज एक रातको लागि बास पनि दिनुहोस्, म वृद्ध जोगी बास खोज्दै कहाँ जानु, मलाई आज एक रातको लागि बास दिनुहोस् भनेर भनिसकेपछि ती वृद्ध महिलाले भन्नुभयो, म एउटी आइमै मान्छे मात्रै बस्ने घर, त्यही माथि कोठा पनि एउटा मात्रै छ, तपाईँलाई भित्र बास दिन मिल्दैन, तपाईँ सुत्ने भए पिँढीमा सुत्नुहोस्, बरन्डामा सुत्नुहोस् भनेर भन्नुभएछ। त्यो भनिसकेपछि हुन्छ म बरन्डामा सुत्छु भनेर भन्नुभयो। अनि ती वृद्ध महिलाले गुन्द्री ओढ्ने ओछ्याउने लिएर आएर दिनुभयो। अनि जसै सुत्ने बेला भयो, ती सुत्ने बेलामा ती वृद्ध जोगीले भने, भोलिपल्ट सूर्योदय हुनुभन्दा पहिला नै तिमी यो ठाउँ छोडेर जाऊ, यहाँ ठुलो बाढी पहिरो आउँदैछ, धेरै मानिसहरू मर्दैछन्, धेरै मानिसहरू भागाभाग हुँदैछन्, धेरै घरहरू डुब्नेवाला छन्, तिमी आफ्नो ज्यान जोगाऊ, सूर्योदय हुनुभन्दा पहिला नै यो ठाउँ छोडेर भाग भनेर भन्नुभएछ। त्यो सुनिसकेपछि ती वृद्धले जोगीको कुरा विश्वास गर्नुभयो। भोलिपल्ट बिहान सूर्योदय हुनुभन्दा पहिला नै यो ठाउँ छोडेर जानुभयो। भोलिपल्ट बिहान सूर्योदय सँगसँगै त्यो सानो देखिएको कुलो बिस्तारै ठुलो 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 बाढीको रूपमा बढ्दै आयो। धेरै घरहरू डुब्दै गए, धेरै मानिसहरू भागाभाग हुँदै गए, केही मानिसहरू मरे पनि। तर जति जति सूर्यमाथि आउँथ्यो पानीको बहाव बढ्दै जान्थ्यो, घरहरू डुब्दै जान्थे। ती वृद्ध महिलाको घर पानीको ढिस्कोको रूपमा बिस्तारै बिस्तारै अग्लो हुँदै अग्लो हुँदै जान्थ्यो अरे। अनि त्यस पछाडि यहाँ पुरै जलमग्न भएछ। अनि त्यो वृद्ध महिलाको घरलाई नै यहाँ मन्दिर बनाई तालबराई नामले नामाकरण गरियो भनेर भनिन्छ। भने यहाँ 2016-17 सालतिर राजा महेन्द्रले ड्याम साइटलाई रिपेयर पनि गर्न पर्यो, मन्दिर पनि पुनर्निर्माण गर्न पर्यो भन्ने उद्देश्यले 2016-17 सालतिर ड्याम साइट रिपेयर गर्ने बेलामा फेवातालको सबै पानी सुकाउनु भएछ। फेवातालको पानी सबै सुकाइसके पछाडि अहिले जहाँ तालबराई मन्दिर यो अवस्थित छ, यसका नजिकहरू घरका जगहरू पनि भेटिएका थिए पनि भनिन्छ। यसले पनि एउटा यो हाम्रो किंवदन्तीलाई एउटा थप पुष्टि, यो सत्य हो भन्ने पुष्टि गर्छ। यो चाहिँ तालबराई मन्दिरको बारेमा सुन्नुभयो। अब अरू धर्मालु भक्तजनहरू अथवा पर्यटकहरू आउने बेलामा दिलबहादुरजीले पनि सुनाइदिनुहोस्, यो हाम्रो धार्मिक किंवदन्ती हो, यो हामीले जगेर्ना गर्नुपर्छ होइन सर?
हो, एक
त्यो भएर
त नेपालकै उयो भयो नि त संस्कृति सम्पदा।
हो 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 हाम्रो सांस्कृतिक सम्पदा परम्पराहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। हामी हिँड्न सक्छौँ, बिस्तारै प्याडल लगाउँ। ल दिलबहादुरजी, अब तपाईँले पनि थाहा पाउनु भएन कस्तो लाग्यो, हो जस्तो लाग्यो कि लागेन दिलबहादुरजी?
सुनेको त थिएँ, हो कि होइन?
ए अनि तपाईँले मलाई चिन्नुहुन्छ दिलबहादुरजी? म्याम
खासै
हजुर,
खासै मैले चिनेको
तपाईँले मलाई पनि चिन्नुहुन्न? तपाईँले यो संसारमा कसलाई चिन्नु भन्दा नि यो बारे यसरी यसरी नै। दिलबहादुरजी ए तेरी बर्बाद भयो यार।
कतिचोटि भेट्दा
त्यस्तो नभन्नु न यार, त्यस्तो नभन्नु, तपाईँले यहाँ हानिदिनु भयो यार।
कोही देखे देखे जस्तो लाग्छ भन्नु।
ए हजुर, यसरी यसरी तपाईँले मलाई देखेर यो मान्छेलाई कहाँ कहाँ देखे जस्तो फिलै भन।
खै खै भेटेको हामी।
मोबाइल चलाउनुहुन्छ कि चलाउनुहुन्न?
आफ्नो मन
त्यसै हामी यता अब हामी वाइफाई छ।
ए वाइफाई नभएर हो?
घर बसिरहेको तपाईँको बेलुका 8 बजी हुन्छ, खानासाना खायो
ए
सुतिहाल्छ। मोबाइल हेर्ने टाइम चाहिँ खासै हुँदैन।
खासै हुँदैन। भनेपछि तपाईँको जीवन पनि
नर्कमै छ, नर्कमै छ, नर्कमै छ।
हजुर के छ अरे? ए नर्कमै छ अरे।
भन, हामी घुम्न आउँछ म स्वर्गमा भन्नु।
स्वर्गमा भन्नु त
अब तपाईँको बिहान 4:30 बजी उठ्यो, यहाँ आउनुपर्छ, बेलुका घर पुग्दा 8 बज्छ।
जस्तै
हो
चलेन।
चलेछ। सरलाई साइकल चलाउन आउँछ कि आउन्न? म्यामलाई
सोलोमा
साइकल चलाउन आउँदैन?
स्कुटर आउँछ के अरे।
यो
ला एक्सिडेन्ट।
अहिले लगेर ठोक्नु
ए
होइन हौ, यो अगाडि च्याम्पमा नआम्न हौ।
डराइकन चलाउनु डराउनै पर्दैन कि।
उताबाट सुल्टो चलाउनु, सुल्टो उताबाट, राइटबाट राइटबाट।
सर्ट हान्नु न। हो त्यसो।
भोलिसम्म ल्याउँछ हुन्थ्यो पाकेसम्म तिहारले भने त खसिहाल्छ, बब्बाल छ।
सर फेवाताल कस्तो लाग्यो? अनि सर यस्तो के चाहिँ बुझ्नु पऱ्यो भने मान्छे माथि जान डराउने हो, तल जान डराउनु पर्दैन।
हो पर्दैन।
अनि फेरि पानीले हामीलाई डुबाउनु एकैछिन मात्र हो, त्यसपछि निकालिदिइहाल्छ बाहिर।
त्यो त त्यही हो।
अँ त्यो त छैन
होइन मान्छे पानीले डुबाउन पौडिन नजानेर डुब्ने हो।
हो, पानीले डुबाउनु पौडीले नजाने पनि हे यो जान्दो रहेछ भनेर एकछिनपछि निकालिदिइहाल्छ नि आफै, होइन?
त्यही हो त, झन् खाना खान पर्दैन भने।
अनि हो कि हुन्छ? अँ दिलबहादुरजी पौडी खेल्न जानेन भने पानीले आफै बाहिर निकालिदिन्छ होइन र?
निकाल्छ नि, अब डेट भएपछि निस्किन्छ।
हो कि होइन?
फेरि तपाईँले टेस्ट गर्नु नभन्नु होला उहाँलाई।
अनि सुन्नु न, यस्तो भयो क्या, दिलबहादुरजी र म अघि नैदेखि दिलबहादुरजीलाई जिस्काइराखेको छु नि त मैले होइन। अनि मैले के काम गर्छु तपाईँलाई थाहा छ कि छैन?
जहाँसम्म लाग्छ पत्रकार हुनुहुन्छ जस्तो लाग्छ।
जहाँसम्म लाग्छ पत्रकार होइन, पत्रकारै हो भन्दै नि हुन्छ होइन, तर भन्नु मिल्दैन। सुन्नु, यस्तो बस चढ्नु भएको छ होइन सर?
चढिएको छु।
तपाईँहरू पनि चढ्नु भएको छ नि बस होइन? खलासीलाई एकदमै इरिटेट बनायो भने क्या खलासीले बाटोमै झारिदिन्छ नि होइन?
झारिदिन्छ होइन, भिरैतिर झार्छ।
तपाईँले नि मलाई यहाँ बाटोमा झर्दो भन्नुहुन्न नि।
होइन उहाँ त ड्राइभर हो, ड्राइभरलाई इरिटेट गराउने त झारिदिन्छ नि भिरतिर।
होइन, तपाईँले मलाई बिचै झर्दो भन्नुहुन्न नि,
होइन, अब तपाईँलाई झर्ने इच्छा छ भने त मैले रोक्न सक्दिनँ, म चाहिँ झर्छै भन्दिनँ।
यहाँ यसो भन्छ। मैले तपाईँलाई इरिटेट बनाएर एकदमै झ्याउरमा तपाईँले झर्नुहोस् त भन्नुहुन्न नि,
यस्तो त अहिलेसम्म भएको छैन त्यस्तो।
त्यस्तो त भएको छैन
यो त के हो र तपाईँको यहाँ कस्तो कस्तो मान्छे घुमाउनु पर्छ, तपाईँको दिमाग खराब गर्छ, यहाँ लडेर हैरान गर्छ, उनीहरूलाई भन्न सकिँदैन।
हो र?
हामी
लड्छ नि यहाँ।
जाँड रक्सी खाएर आफू आफै लड्छन्, त्यस्तोलाई ह्यान्डल गरेर हिँड्नुपर्छ।
ओहो ल, मेरो पनि साथीहरूलाई अनुरोध, कम्तीमा पनि यहाँ घुम्न आउने पर्यटकहरू यो हाम्रो प्राकृतिक सम्पदालाई जगेर्ना गर्नुपर्छ। यहाँ आएर जाँड खाएर हल्ला गरेर लड्ने चाहिँ नगर्नु होला। तपाईँहरू हुनलाई के हो भने यहाँबाट तपाईँहरू लडेर तल खस्यो भने पनि, पौडी खेल्न नजान्ने मान्छे भयो भने पनि पानीले एकछिनमा त आफै निकालिदिन्छ, निकाल्दिन त। त्यही पनि यहाँ आएर झगडा गरेर बियर सियर खाएर चाहिँ होइन, हाम्रो दाईहरूलाई पनि इरिटेट नबनाउनु। दाई त दाई नै होला नि तपाईँ?
लडे पनि बिस्तारैमै लड्नु भन्नु
दाइ नै
अँ दाई त दाई हो नि तपाईँ।
हजुर।
कति वर्ष पुग्नुभयो?
अब लाग्यो 40
हो, भगवान्भन्दा 3 दिन जेठो हुनुहुँदो रहेछ
40 कटियो के अरे त्यहाँभन्दा 3 दिन जेठो के कुरा गर्नु।
होइन?
कलकलाउँदो
हजुर, के अरे
भगवान्लाई देख्नु भएको छ तपाईँ?
भगवान्को उमेर त 2500 3000 वर्ष त भयो होला के अरे नि।
मेरो 40 हो।
तपाईँको 40 हो, तर तपाईँ 40 जस्तो त देखिनुहुन्न सर।
नागरिकतामा अब जति छ त्यति भन्नु पर्यो।
ए हो, तर तपाईँ 40को त देखिनुहुन्न है।
बढाइदियो।
तपाईँको नागरिकता बनाउँदाखेरि तपाईँको 17 सालमा बनाएको, 17 सालको उमेरमा बनाउँदाखेरि बाहिर जानको लागि बनाएको। अलिकति बाबाले चाहिँ टाइम अलि बढी नै थपिदिनु भएको छ।
थपिदिनु भएको छ। ए हो, अनि भनेपछि वृद्ध भए त छिटै पाइनु भयो।
यता भए त 15 वर्ष बाँकी भनौँ।
15 वर्ष
अब तपाईँका पालि यहाँ त 50 वर्षमा वृद्ध भत्ता हुन्छ।
ल के अरे भिडियो हेर्छ, तर तपाईँ दाइ हेर्दाखेरि तपाईँ 40को त देखिनुहुन्न यार
हजुर, खै अब कपाल फुलिसक्यो।
होइन? कपाल त्यो फुल्नेतिरको कुरो नगरौँ, तर दाइ सर उहाँ 40को जस्तो देखिनुहुन्न नि है।